बागमती प्रदेश सरकारको आर्थिक वर्ष 2078-2079 को अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्नको निमित्त राजस्व सङ्कलन गर्ने, कर तथा शुल्कको दर घटाउने, बढाउने, कर लगाउने, कर छुट दिने तथा राजस्व सम्बन्धी कानुन तर्जुमा गर्न वाञ्छनीय भएकोले बागमती प्रदेशको प्रदेश सभाले प्रदेश आर्थिक ऐन 2078 बनाएको छ। यस ऐनभित्र समेटिएका विषयहरूमध्ये सवारी साधन करलाई केन्द्रबिन्दुमा राखी आजको यो भिडियो बनाउँदैछु। तसर्थ तपाईँ यदि पहिलो पटक मेरो युट्युब च्यानल नलेज हबमा आउनुभएको छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहुन र यो भिडियो अन्तिमसम्म हेर्नुहुन अनुरोध गर्दछु। अब लागौँ आजको भिडियोको विषयवस्तुतर्फ। सबभन्दा पहिला एउटा विशेष व्यवस्था, सवारी साधन कर छुट सम्बन्धी विशेष व्यवस्था। यसको पनि एक नम्बरमा बागमती प्रदेशभित्रका यातायात व्यवस्था कार्यालयमा दर्ता भएको सवारी साधनको आर्थिक वर्ष 2065-66 देखि आर्थिक वर्ष 2074-75 सम्म तोकिए बमोजिम कर दाखिला र नवीकरण समेत नगरेका सवारी धनीले सम्वत 2078 साल फागुन मसान्तभित्र सवारी साधन कर बुझाउन आएमा प्रदेश सवारी तथा यातायात व्यवस्था ऐन 2075 वा प्रचलित कानुन बमोजिम लाग्ने सो अवधिको जरिवाना छुट हुनेछ। दुई नम्बरमा कुनै सवारी साधन धनीले सवारी हराएको र फेला परेको सम्बन्धमा ट्राफिक प्रहरी कार्यालयको सिफारिस पत्र र यातायात व्यवस्था कार्यालयमा रोक्का गरेको प्रमाणसहित नवीकरणका लागि पेश गरेमा सवारी हराएको र फेला परेको अवधिभित्र लाग्ने सवारी साधन कर तथा जरिवाना छुट हुनेछ। यो थियो विशेष व्यवस्था। अब लागौँ थप विषयवस्तुतर्फ। सवारी साधन कर, यसभित्र निजी सवारी साधनमा तय बमोजिम कर लाग्नेछ। सबभन्दा पहिला कार, जीप, भ्यान, माइक्रोबस 1000 सिसीसम्मको 22,000, 1000 सिसीभन्दा 1500 सिसीसम्म, 1000 सिसीभन्दा माथि 1500 सिसीसम्मको 25,000, 1500 सिसीभन्दा माथि 2000 सिसीसम्मको 27,000, 2000 सिसीभन्दा माथि 2500 सिसीसम्मको 37,000, 2500 सिसीभन्दा माथि 3000 सिसीसम्मको 50,000, 3000 सिसीभन्दा माथि 3500 सिसीसम्मको 60,000, 3500 सिसीभन्दा माथि सबै 65,000। Dozer, excavator, loader, roller, tipper, crane जस्ता मेसिनरी उपकरण र मिनी ट्रिपर, यसभित्र dozer, excavator, loader, roller, crane जस्ता मेसिनरी उपकरणको 40,000, ट्रिपर 39,000, mini tipper 30,000। Tractor, power tiller, यसभित्र थ्री व्हिलर र टेम्पो 6,000, ट्र्याक्टर 5,500, power tiller 4,500। Mini bus, mini truck 27,000, truck र अनि बस 35,000। मोटरसाइकल, स्कुटर 125 सिसीसम्मको 3,000, 125 सिसीभन्दा माथि 150 सिसीसम्मको 5,000, 150 सिसीभन्दा माथि 225 सिसीसम्मको 6,500, 225 सिसीभन्दा माथि 400 सिसीसम्मको 11,000, 400 सिसीभन्दा माथि 650 सिसीसम्मको 20,000, 650 सिसीभन्दा माथि सबैको 30,000। भाडामा दर्ता भएको सवारी साधनमा तय कर लाग्नेछ। कार, जीप, भ्यान, माइक्रोबस 1000 सिसीसम्मको 11,000, 1000 सिसीभन्दा माथि 1500 सिसीसम्मको 12,500, 1500 सिसीभन्दा माथि 2000 सिसीसम्मको 13,500, 2000 सिसीभन्दा माथि 2500 सिसीसम्मको 14,500, 2500 सिसीभन्दा माथि 3000 सिसीसम्मको 16,500, 3000 सिसीभन्दा माथि 3500 सिसीसम्मको 17,500, 3500 सिसीभन्दा माथि 4000 सिसीसम्मको 19,000, 4001 भन्दा माथि सबैको लागि 22,000। Dozer, excavator, loader, roller, tipper, crane जस्ता मेसिनरी उपकरण र मिनी ट्रिपरको लागि 21,000। पावर टिलर र ट्र्याक्टर, यसभित्र थ्री व्हिलर र टेम्पो 6,000, ट्र्याक्टर 5,500 अनि power tiller 4,500, mini bus, mini truck 15,000, truck, bus, पानी ट्याङ्कर 20,000, तेल ट्याङ्कर, ग्यास बुलेट 22,000। अर्को निजी विद्युतीय सवारी साधनमा तय कर लाग्नेछ। यसभित्र मोटरसाइकल, स्कुटर 350 वाटदेखि 1000 वाटसम्म 2000, 1000 वाटभन्दा माथि 1500 वाटसम्म 2500, 1500 वाटभन्दा माथि सबै 3000। कार, जीप, भ्यान, माइक्रोबस र बस 50 किलो वाटभन्दा माथि 150 किलो वाटसम्म 15,000, 125 किलो वाटभन्दा माथि 200 किलो वाटसम्म 20,000, 200 किलो वाटभन्दा माथि सबैको 30,000। सवारी साधन दस्तुर, सवारी साधन दस्तुरतर्फ सवारी साधनको दर्ता अनि सर्व दर्ता दस्तुर। ठुला सवारी मध्ये निजी 1500, सार्वजनिक 2500, मझौला सवारी निजी 1000, सार्वजनिक 1500, साना सवारी भित्र car, jeep, van, pickup, tempo, power tiller भित्र पनि निजी 1000, सार्वजनिक 1500, मोटरसाइकल, स्कुटर निजी 500 अनि सार्वजनिक 500। सवारी साधन सर्वा सम्बन्धित दस्तुर। ठुला सवारी 2500, मझौला सवारी 1500, साना सवारीभित्र car, jeep, van, pickup, tempo, power tiller 1000, motorcycle, scooter 500। सवारी साधन नामसारी दर्ता गरिने शनाखत दस्तुर। ठुला सवारी 1500, मझौला सवारी 1000, साना सवारीभित्र car, jeep, van, pickup, tempo, power tiller 500 अनि मोटरसाइकल, स्कुटर 500।
स्पष्टीकरण, पहिलो 3 महिनाको लागि रु 1000 जरिवाना लाग्ने र सो अवधिपछि पेश गर्नेलाई रु 2000 जरिवाना लाग्नेछ। सनाखतको अवधि 1 वर्षको लागि मान्य हुनेछ। घ सवारी साधनको अस्थायी दर्ता दस्तुर ठुला सवारी निजी 1000, सार्वजनिक 1500, मझौला सवारी निजी 800, सार्वजनिक 1200, साना सवारीभित्र car, jeep, van, pickup, tempo, power tiller भित्र पनि निजी 500 अनि सार्वजनिक 1000, मोटरसाइकल स्कुटर निजी 900, सार्वजनिक 500। स्पष्टीकरण, सरकारी पर्यटक सवारी र संस्थानको सवारी साधनको दस्तुर सार्वजनिक सवारी सरह लाग्नेछ। विदेशमा दर्ता भएका सवारी साधन चलाउने अनुमति पत्र दस्तुर ठुला सवारी र मझौला सवारी 3000, साना सवारी 2000। सवारी साधनको दर्ता प्रमाणपत्र नवीकरण दस्तुर ठुला सवारी भित्र पनि निजी 500, सार्वजनिक 800, मझौला सवारीभित्र निजी 400, सार्वजनिक 500, साना सवारी car, jeep, van, pickup, tempo, power tiller भित्र निजी 400, सार्वजनिक 300, मोटरसाइकल स्कुटरभित्र निजी 300, सार्वजनिक 500। सवारी साधनको नामसारी र धनीको मृत्यु भएको सवारीको नामसारी दस्तुर ठुला सवारी निजी 1000, सार्वजनिक 2000, मझौला सवारी निजी 800, सार्वजनिक 1500, साना सवारीभित्र car, jeep, van, pickup, tempo, power tiller भित्र पनि निजी 800, सार्वजनिक 1000, मोटरसाइकल स्कुटर निजी 500, सार्वजनिक 1000। बाटो इजाजत पत्र दस्तुर नवीकरण समेत अर्धवार्षिक। दूरी 1 किलोमिटरदेखि 50 किलोमिटरसम्म बसको हकमा ठुला बस, मझौला बस, मिनी बस आदि सबै 800, ठुला र मझौला ट्रक, मिनी ट्रक आदि सबैको हकमा 1000। 50 किलोमिटरभन्दा माथि 100 किलोमिटरसम्म बसको हकमा 1000, ट्रकको हकमा 1200, 100 किलोमिटरभन्दा माथि 150 किलोमिटरसम्म बसको हकमा 1200, ट्रकको हकमा 1400, 150देखि 200 किलोमिटरसम्म 1400 बसको हकमा, 1700 ट्रकको हकमा, 200भन्दा माथि 250 किलोमिटरसम्म 1500 बसको हकमा, 1800 ट्रकको हकमा, 250भन्दा माथि 300 किलोमिटरसम्म बसको हकमा 1800, ट्रकको हकमा 2000, 300भन्दा माथि 350 किलोमिटरसम्म बसको हकमा 2000, ट्रकको हकमा 2300, 350भन्दा माथि 400 किलोमिटरसम्म बसको हकमा 2100, ट्रकको हकमा 2400, 400भन्दा माथि 450 किलोमिटरसम्म बसको हकमा 2300, ट्रकको हकमा 2600, 450भन्दा माथि 500 किलोमिटरसम्म बसको हकमा 2600, ट्रकको हकमा 2900, 500भन्दा माथि 550 किलोमिटरसम्म बसको हकमा 3200, ट्रकको हकमा 3300, 550भन्दा माथि 600 किलोमिटरसम्म बसको हकमा 3300, ट्रकको हकमा 3400, 600भन्दा माथि 650 किलोमिटरसम्म बसको हकमा 3500, ट्रकको हकमा 3600, 650भन्दा माथि 700 किलोमिटरसम्म बसको हकमा 3800, ट्रकको हकमा 3900, 700 किलोमिटरभन्दा माथि सबैको लागि बसको हकमा 4200, ट्रकको हकमा 4300। 5 सिटभन्दा बढी 14 सिटसम्म क्षमता भएको सार्वजनिक सवारीको लागि बाटो इजाजत दस्तुर नवीकरण दस्तुर। दूरी 1 किलोमिटरभन्दा माथि 50 किलोमिटरसम्मको 600, 50 किलोमिटरभन्दा माथि 100 किलोमिटरसम्मको 800, 100 किलोमिटरभन्दा माथि 150 किलोमिटरसम्मको 1000, 150 किलोमिटरभन्दा माथि 250 किलोमिटरसम्मको 1200, 250 किलोमिटरभन्दा माथि 300 किलोमिटरसम्मको 1500। तोकिएको निश्चित बाटो वा रुट वा क्षेत्रभित्र सञ्चालनार्थ लाग्ने बाटो दस्तुर 14 सिट वा सोभन्दा मुनिका मिटरवाला बाहेक हलुका सार्वजनिक सवारी र 1 टनसम्म क्षमता भएको ट्र्याक्टर पावर टिलरको लागि 500, मिटर भएको ट्याक्सी 500, मिटर भएको टेम्पो 400। जाँच पास प्रमाणपत्र तथा प्रदूषण स्टिकरको दरखास्त दस्तुर ठुला सवारीका लागि 500, मझौला सवारी र साना सवारीको लागि 400, प्रदूषण स्टिकर दस्तुर 100, डोर मुकाम दस्तुर 2000। यातायात सेवाको नाम पञ्जीकृत दस्तुर पुँजी रु 15 लाखभन्दा कमको लागि 1000, पुँजी रु 15 लाखभन्दा बढी र 50 लाखभन्दा कमको लागि 2500, पुँजी रु 50 लाखभन्दा बढी जतिसुकै भए पनि 4000। नोट: तर थप गर्न प्रति सवारी साधन साना सवारी रु 500, मझौला सवारी रु 1000 र ठुला सवारी साधन रु 1500 लाग्नेछ। यातायात सेवा सञ्चालन गर्ने अनुमति पत्रको नवीकरण दस्तुर पुँजी रु 15 लाखभन्दा कमको लागि 1000, पुँजी रु 15 लाखभन्दा बढी 50 लाखभन्दा कमको लागि 3000, पुँजी रु 50 लाखभन्दा बढी जतिसुकै भए पनि 5000। तर थप गर्न प्रति सवारी साधन साना सवारी रु 500, मझौला सवारी रु 1000 र ठुला सवारी साधन रु 1500 लाग्नेछ। प्रशिक्षण केन्द्र, कारखाना, वर्कसप सञ्चालन अनुमति पत्र दस्तुर र नवीकरण दस्तुर पुँजी रु 2 लाखभन्दा कमको लागि 1000, 2 लाखभन्दा बढी 5 लाखभन्दा कमको लागि 1500, 5 लाखभन्दा बढी रु 10 लाखभन्दा कमको लागि 2500, 10 लाखभन्दा बढी जतिसुकै भए पनि 4000।
सवारी साधन बिक्री सोरुम र रिकन्डिसन हाउस सञ्चालन अनुमति पत्र दस्तुर र नवीकरण दस्तुर। पुँजी रु 3 करोडसम्मको स्थिर पुँजी साना उद्योग यानि कि साना उद्योग अनुमति पत्र दस्तुर 7,000, नवीकरण दस्तुर 3,500, स्थिर पुँजी 3 करोडदेखि 10 करोडसम्म मझौला उद्योग अनुमति पत्र दस्तुर 10,000, नवीकरण दस्तुर 5,000, स्थिर पुँजी रु 10 करोडदेखि माथि यानि कि ठुला उद्योग अनुमति पत्र दस्तुर रु 30,000 अनि नवीकरण दस्तुर 15,000 लाग्नेछ। केही थप कुराहरू। 1 नम्बरमा नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहको नाउँमा दर्ता भएको सवारी साधनलाई भाडामा दर्ता भएको सवारी साधनमा सरकर लाग्नेछ, तर पर्यटक सवारी र संस्थानको नाउँमा दर्ता भएका सवारी साधनको हकमा निजी सवारी साधन सरकर लाग्नेछ। नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहद्वारा सञ्चालित विद्युतीय सवारी साधन र भाडामा दर्ता भएका विद्युतीय सवारी साधनमा सवारी साधन कर लाग्ने छैन। साथै पेट्रोलियम पदार्थ बाहेक अन्य इन्धनद्वारा सञ्चालन हुने सवारी साधनमा प्रचलित कानुन बमोजिम लाग्ने सवारी साधन करमा 20% छुट हुनेछ। सुरु पेठारी मितिले 1 वर्षभन्दा कम अवधि भएमा दामाशाहीले सवारी साधन कर कट्टा गरिनेछ, तर व्यवहार मौजातमा रहेका सवारी साधनमा यस्तो कर लाग्ने छैन। तर यस्तो सुविधा कार्यालयको प्राविधिकले प्राविधिक परीक्षण प्रतिवेदनको आधारमा हुनेछ। कुनै व्यक्ति वा संस्थाको नाममा दर्ता भएको सवारी साधन दुर्घटनाका कारण बिग्री सञ्चालनमा आउन नसक्ने भनी मन्त्रालयले प्रमाणित गरेमा प्रयोगमा नआएको अवधिको सवारी साधन कर लाग्ने छैन, तर त्यस्तो सवारी साधन प्रयोगमा नआउनुको कारण र अवधिको सम्बन्धमा स्थानीय तह र नजिकको ट्राफिक प्रहरी कार्यालयको सिफारिस अनिवार्य पेश गर्नुपर्नेछ। साबिक बागमती अञ्चलमा दर्ता भई उत्पादनका मितिले 15 वर्षभन्दा पुराना 20 वर्ष नकटेका सवारी साधनहरूलाई लाग्ने सवारी साधन करमा 14 वर्षभन्दा बढी अवधिको प्रत्येक वर्षका लागि 5% दरले थप सवारी साधन कर लाग्नेछ, तर त्यस्तो थप गरिएको रकम सवारी साधनको लागि तोकिएको प्रचलित कर रकमभन्दा बढी हुने छैन। भाडाका बस, मिनी बस तथा माइक्रो बसका सवारी साधनले विद्यार्थी, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिलाई सहुलियतको रूपमा भाडामा छुट दिए बापत त्यस्ता सवारी साधनका धनीले तिर्नुपर्ने सवारी साधन करमा 60% छुट पाउनेछन्। जुनसुकै सवारी साधनका धनीले चाहेमा लाग्ने सवारी साधन कर प्रचलित दरका आधारमा एकमुष्ट रूपमा 5 वर्षसम्मका लागि एकैपटक भुक्तानी गरी नवीकरण गराउन सक्नेछन्। यसरी अग्रिम रूपमा 5 वर्षको लागि सवारी साधन कर एकमुष्ट बुझाई नवीकरण गराएमा लाग्ने सवारी साधन करमा 10% छुट दिइनेछ। सार्वजनिक सङ्ग्रहालयमा प्रदर्शनीका लागि राखिएका 20 वर्षभन्दा पुराना सवारी साधनलाई वार्षिक तिर्नुपर्ने सवारी साधन कर लाग्ने छैन। यस ऐनमा अन्य जेसुकै कुरा लेखिएको भए तापनि दमकल, एम्बुलेन्स र शव वाहनलाई सवारी साधन कर लाग्ने छैन। 10 लाखभन्दा बढीको सवारी साधन खरिद गर्दा सम्बन्धित सवारी साधन क्रेताले एकाउन्ट पे चेकबाट मात्र विक्रेतालाई रकम भुक्तानी गर्नुपर्नेछ। यस ऐनमा अन्यत्र जेसुकै कुरा लेखिएको भए तापनि अपाङ्गता भएको व्यक्तिले प्रयोग गर्न मिल्ने गरी बनाइएका 150 सीसीसम्मका स्कुटर थप दुई चक्का जडितमा सवारी साधन कर लाग्ने छैन। नेपालमा हाल सञ्चालनमा रहेका पुराना ट्रकलाई नेपालभित्रै बन्द कन्टेनरको रूपमा रूपान्तरण गरी पाऊँ भनी निवेदन दिने सवारी धनीलाई निजले बुझाउनु पर्ने सवारी कर बापत 50,000 रुपैयाँ वा 4 वर्षको सवारी साधन कर बापत हुन आउने रकममध्ये जुन घटी हुन्छ सो बराबरको रकम छुट दिइनेछ, तर यस्तो छुट सुविधा 10 वर्षभन्दा पुराना ट्रकलाई दिइने छैन। नेपाल सरकार र प्रदेश सरकार अन्तर्गतका निकायहरूले जफत गरी लिलाम बिक्री गरेका सवारी साधनको हकमा उक्त सवारी साधन जफत गरेदेखि लिलाम प्रक्रिया समाप्त नभएसम्मको अवधिको सवारी कर लाग्ने छैन। बागमती प्रदेश बाहेक अन्य प्रदेशमा सवारी साधन दर्ता गरी सञ्चालनमा रहेका र बागमती प्रदेशभित्र सरुवा सहमति लिई स्थानान्तरण गर्न चाहनेहरूको लागि अन्य प्रदेशमा दाखिला गरेको सवारी साधन कर र यस प्रदेशमा लाग्ने करको फरक पर्ने रकम बढी हुने भएमा सो फरक करमा लाग्ने जरिवाना छुट हुनेछ र लाग्ने करमा 25% छुट दिइनेछ। प्रदेश सवारी तथा यातायात सञ्चालन यातायात व्यवस्था ऐन 2075 तथा अन्य प्रचलित कानुन विपरीत ट्राफिक नियम उल्लङ्घन गरे बापत ट्राफिक प्रहरीबाट सवारी धनीहरूसँग असुल गरिने दण्ड तथा जरिवाना बाबतको रकम बागमती प्रदेशभित्रका ट्राफिक प्रहरी कार्यालयहरूले प्रदेशको सञ्चित कोषमा जम्मा गर्नुपर्नेछ। नेपाल सरकारको आर्थिक वर्ष 2078-79 को बजेट वक्तव्यमा भएको व्यवस्था बमोजिम पेट्रोलियम पदार्थबाट सञ्चालन हुने सवारी साधनलाई 2078 सालसम्ममा विद्युतीय सवारी साधनमा रूपान्तरण गरेमा 5 वर्षसम्मको नवीकरण शुल्क छुट गरिनेछ। ट्राफिक कारवाहीमा परेका विभिन्न कसुरमा नियन्त्रणमा लिएका र सवारी धनी यकिन नभई लामो समयदेखि ट्राफिक कार्यालयको नियन्त्रणमा रहेका सवारी साधनहरूको ट्राफिक कार्यालयको समन्वयमा लगत सङ्कलन गरी सवारी धनी पत्ता लगाई निजबाट त्यस्ता सवारीको कर, शुल्क तथा जरिवाना सङ्कलन गर्नुपर्ने हुन्छ। प्रदेशभित्र सवारी साधन खरिद बिक्री गर्ने सोरुम र रिकन्डिसन हाउसले सवारी साधनहरू खरिद बिक्री गर्ने उद्देश्य राखी व्यवसाय गरेमा सो संस्थाले अनिवार्य रूपमा सम्बन्धित यातायात व्यवस्था कार्यालयबाट सञ्चालन अनुमति पत्र लिनुपर्ने छ।
यिनै हुन् प्रमुख प्रमुख व्यवस्थाहरू सवारी साधन कर सम्बन्धमा तथा अन्य केही व्यवस्थाहरू। आशा छ यो भिडियोबाट हजुरहरूले धेरै कुरा थाहा पाउनुभएको होला। यो भिडियो हजुरहरूको दैनिक जीवनमा धेरै नै फलदायी हुनेछ भन्ने आशा मैले लिएको छु। यो भिडियो हेर्नुभएकोमा धन्यवाद। मेरो युट्युब च्यानल नलेज हबलाई सब्सक्राइब गर्नुहोला अनि धेरैभन्दा धेरै सेयर पनि गर्नुहोला यो भिडियोलाई, अनि कमेन्ट पनि गर्नुहोला। Thank you for watching this video. Thank you once again.